सो गाइजहरू, 9 दिनसम्म नौदुर्गा देवीको पूजा आराधना गरेर दशौँ दिन अर्थात् विजया दशमीको दिन आफूभन्दा ठुला बडा मान्छेको हातबाट टिका लाउँदै आशीर्वाद लिँदै गर्ने हाम्रो चलन छ। त्यसलाई मध्यनजर गर्दै सबैभन्दा ठुलो घर हो भन्ने मूल नाराका साथ घरको टाउकामा टिको लगाउनलाई मैले गोबर टाँस्दैछु।
निधार हो, घरको निधार हो, त्यो हो भेटी।
अब चटक्क लाएर भेटी टपक्क टाँसेर अब चाहिँ अक्षता लाउनु पर्यो। अक्षता लगाइसके पछाडि निधारमा टिका मात्र लगाएर त भएन, अब घरको कान खोज्न कहाँ जानु, त्यही भएर निधारमै जमरा चप्काइदिनु पर्यो।
टिको लाउने कार्यक्रम सुरु भयो।
अब मैले अभिभावकको टिको लाउनुपर्छ, त्यसैले गर्दा म मम्मीको अगाडि थचक्क निधार लिएर बसेँ। मम्मीसँग म टिका लाउनु त बसेँ, मम्मीले मनमा नै आशीर्वाद दिन्छु त भन्न होला, तर बाहिरै सुन्नेछ। तर मम्मीले मेरा काना जमरा लगाइदिन, मेरो त कान थियो। अब हजुरआमैको हातबाट टिका लाउँदै थिएँ। अब हजुरआमैको हात खुट्टा सबै चल्छ, नचल्ने आँखा हो, त्यही भएर आफैले मैले हजुरआमैको हात निधारमा लगाएर टपक्क पारेर टिका लाउँदैछु। अनि अब हजुरआमैले मैले जमरा देख्दिनँ, आफै लगा भन्न, अनि मैले लाएँ।
गौतम बुद्ध हो क्या? गौतम।
हजुर, यो काउन्टरमा हालेर हेर्नुपर्छ। म
कति गाह्रो के थप्नु त।
बाटो सोझा।
जाऊ जाऊ जाऊ।
मभन्दा साना भाइ बहिनी नि थिए, अनि मैले टिका लगाइदिन नि पऱ्यो, अनि मैले टिका लगाइदिन थालेँ। टपक टपक ती ल भाइ यहाँ आऊ, निधार यहाँ ल्याऊ। मैले ठपक्क निधारभरि टिका लगाइदिन्छु भनेको जानेन। त्यसपछि भाइहरू हाँसे, तर पनि मैले सिक्ने बेला यही हो भनेर टपक टपक ती निधार टिका। अनि नवीनले यार मलाई लगाइदिएन मलाई लगाइदिए भन्दै थियो, मैले तँलाई चाहिँ लास्टमा लगाइदिन्छु यार, तँ ठुलो भाइ होस् भने। अनि हामीले ह्याप्पी दशैं भनेर सबैजना चिच्चायौँ, अनि रमाइलो भयो। त्यत्तिकैमा त अब यति मात्र गरेर त भएन, दशैंमा त लगभग लगभग 100 जनाको हातबाट टिका लाउनुपर्छ भन्ने नारा लिएर म टपक्क लाएर गाडी चढेर जान्छु भनेर बोर्डगाउँ चोकमा गएको, दिनभरि गाडी कुर्रियो, तर लास्टमा जसो तसो चाहिँ निक्लियो गाइजहरू। अब मामा घर गएपछि हजुरबाले टपक्क लाएर टिका लगाइदिन थाल्नुभयो।
सन्तोष रहन पाइयोस्, दुध चुस्ने भात थुक्ने कर्मले त्यत्न पुऱ्याओस्, अर्कासँग हात थाप्न नपरोस्, हात थाप्न आएकालाई दिन पाइयोस्, हात थाप्न जानु नपरोस्, मनले चिताएको पुगोस्, भगवती मनले चिताएको पुगोस्, फुलोस् फलोस्, राम्रो होस्, तिम्रो राम्रो देख्न पाइयोस्।
अलि चिच्याउनु भयो।
नौ दुर्गा देवी भगवतीको प्रसादले जस्तो मैले आशीर्वाद दिएको छु मेरो नातिलाई, त्यस्तै चाहिँ जस्तो मैले दिएको आशीर्वादले देवी भगवतीको नौ दुर्गा देवी भगवतीको प्रसादले मेरो भनाइले त के नहोला, देवीको शक्तिले चाहिँ नातिलाई दिएको आशिष चाहिँ फल्नाको नाति यस्तो बोल्ने भएछ भन्ने त बाबु यति कीर्ति त तिम्रो भेटाइसकेको छु, यति मेरो सन्तानमा बोल्ने ठाउँ पाएर त्यत्न पुगेका छैनन्। नमाते, कसैसित नमाते, सदा सर्वदा सबैसित प्रेमसित बोले, तिम्रो रिस पछाडि जाओस्, छैन पनि रिस मैले देखेको छैन, भेटाएको छैन, यस्तै चाहिँ पुगेर जाओस्। मैले दिएको आशीर्वादले मनोकामना पूर्ण होस्, दुर्गादेवी भगवतीको प्रसादले तिम्रा काखा मर्न पाइयोस्। सकिए त उसले लगाइदिन खोजी, यति ल्याइदिएन त्यहीँ चारवटा मन्टा दुबो भए त दुई महिनालाई चाहिँ हुन्छ त।
तोडेर ले त।
चारवटा भन्दा दुईटा घर आउने।
म त थापेको थापेको। ल नमस्ते।
पैसा त बाबु अब तिमीहरूले हो गरेर कमाउने, हामीले सकिन्न के अरे अक्षता हो, अब आशीर्वाद हो हामीबाट पाउने।
चाहिँ नि यो आशीर्वाद र दक्षिणा एकैचोटि लिन आउनु अरे कि।
आशीर्वाद टन्नै बेसी।
आशीर्वाद।
मैले सुने सुने अहिले हाँस जता खाली हो त्यहाँ मात्र राखिदिन्छु कि।
मलाई त दुवैसित हो।
सो गाइजहरू हामी चट्ट लाएर अहिले सघा हेर्नलाई जाँदैछौँ। च्यात्त लाएर ओए कति गर्मी छ, के कसले यसरी छोपेर हिँडिरहेको छ गाइजहरू। यस्तो रमाइलो छ हाम्रो। ठिक ठिक आउँथ्यो दशैं आउन त पहिले नि यस्तो मजा थिएन